एकीकृत समाजवादीलाई सरकारमा ल्याउन प्रधानमन्त्री दाहालको पहल सुरु, अध्यक्ष नेपालसँग छलफल हुँदै। सरकारमा सहभागिताबारे निर्णय गर्न राप्रपा केन्द्रीय कार्य सम्पादन समितिको बैठक बस्दै सर्वसम्मत हुन नसकेपछि जसपाले निर्वाचनबाट संसदीय दलको नेता छान्दै। द्वन्द्व, जलवायु परिवर्तन सम्बन्धी संकट लगायतका कारण विश्वभरका 10 करोड मानिस विस्थापित, मानवीय सहायताका लागि राष्ट्रसंघको आह्वान। र नेपाल T20 league cricket अन्तर्गत फार वेस्ट युनाइटेड र लुम्बिनी अल स्टार बीचको प्रतिस्पर्धा हुँदै। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी रमेश र म दिवा। अब समाचार विस्तारमा।
प्रधानमन्त्री पुष्पकमल दाहालले एकीकृत समाजवादी पार्टीलाई पनि सरकारमा ल्याउने पहल सुरु गर्नुभएको छ। नयाँ गठबन्धन निर्माणपछि असन्तुष्ट रहेका एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालसँग प्रधानमन्त्री दाहालले संवाद गर्न लाग्नुभएको हो। एमाले नेतृत्वमा सत्ता गठबन्धन निर्माणसँगै माओवादी केन्द्रका दोस्रो तहका नेता र एकीकृत समाजवादीको नेताहरूबीच निरन्तर संवाद भइरहेको छ। नयाँ सरकारमा सहभागिताबारे प्रधानमन्त्री दाहाल र अध्यक्ष नेपालबीच सम्भवतः आज छलफल हुने एकीकृत समाजवादीले जनाएको छ। कंग्रेस नेतृत्वको गठबन्धन टुटे लगतै प्रतिपक्षमै बस्ने वा एमाले नेतृत्वको गठबन्धनमा जाने भन्ने विषयमा एकीकृत समाजवादीले ठोस निर्णय गरिसकेको छैन। आफूहरूसँगको सल्लाह बिना नै माओवादी केन्द्रले नयाँ गठबन्धन बनाएर सरकारको नेतृत्व लिएको भन्दै एकीकृत समाजवादीले गुनासो गर्दै आएको छ। सोही परिप्रेक्ष्यमा प्रधानमन्त्री दाहालले अध्यक्ष नेपाललाई फकाउने प्रयास गर्नुहुने देखिएको छ।
सरकारलाई समर्थन गरेको राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाको केन्द्रीय कार्य सम्पादन समितिको बैठक बस्दैछ। बैठक दिउँसो 12:30 बजे पार्टी केन्द्रीय कार्यालय काठमाडौँ स्थित धुम्बाराईमा बस्न लागेको पार्टी प्रवक्ता मोहन श्रेष्ठले जानकारी दिनुभयो। नेकपा एमालेको नेतृत्वमा बनेको नयाँ समीकरणलाई समर्थन जनाएको राप्रपाले यसअघि तत्काल सरकारमा सहभागी नहुने बताएको थियो। केही समय सरकारको काम हेर्ने र जनताप्रति उत्तरदायी भएको अवस्थामा मात्रै सरकारमा सहभागी हुने पार्टी अध्यक्ष राजेन्द्र लिङ्गदेनको अभिव्यक्ति थियो। पार्टी अध्यक्ष लिङ्गदेनले प्रतिपक्षमै रहने इच्छा प्रकट गरे पनि पार्टीभित्र सबैको धारणा बुझ्न राप्रपा आन्तरिक छलफलमा जुट्न लागेको हो। 7 दल सहित 3 स्वतन्त्र सांसदको समर्थनमा बनेको एमाले नेतृत्वको नयाँ समीकरणमा राप्रपा सरकारमा सहभागी भएको अवस्थामा उसको भागमा 3 मन्त्रालय पर्ने देखिन्छ। प्रत्यक्षमा 7 सिट जितेको राप्रपाको समानुपातिक तर्फ 7 सहित संसदमा कुल 14 सांसदको प्रतिनिधित्व छ।
संसदीय दलको नेता चयनका लागि जनता समाजवादी पार्टी जसपामा आज निर्वाचन हुँदैछ। सर्वसम्मत रूपमा संसदीय दलको नेता चयन हुन नसकेपछि आज निर्वाचन हुन लागेको हो। संसदीय दलको नेतामा वरिष्ठ नेता अशोक राई र नेता राजकिशोर यादवबीच मुख्य प्रतिस्पर्धा हुने देखिएको छ। संसदीय दलको नेतृत्वका लागि अन्य नेताहरू पनि आकांक्षी रहेको जसपा स्रोतले जनाएको छ। आज बिहान 11 देखि 12 बजेसम्म दलको नेताका लागि उम्मेद्वारहरूको मनोनयन पत्र दर्ता गर्ने समय तोकिएको जसपाले जनाएको छ। यस्तै 2 बजेसम्म दावी विरोधका लागि समय निर्धारण गरिएको छ। दिउँसो 2:30 बजेसम्म उम्मेद्वारको अन्तिम नामावली प्रकाशन गर्ने र 2:30 बजेदेखि 3:30 बजेसम्म मतदान गर्ने कार्यतालिका छ। त्यस लगतै मतगणना गरेर परिणाम सार्वजनिक गरिने जसपा संसदीय दलको निर्वाचन समितिले जनाएको छ। सत्ता गठबन्धनमा सामेल जसपाबाट प्रतिनिधि सभामा 12 जना सांसद छन्।
गण्डकी प्रदेशमा नवनिर्वाचित प्रदेशसभा सदस्यको शपथ ग्रहण प्रक्रिया आज सुरु हुने भएको छ। प्रदेशसभाका ज्येष्ठ सदस्य मित्रलाल बस्याललाई प्रदेश प्रमुख अमित शेरचनले आज शपथ ग्रहण गराउने कार्यक्रम छ। एमालेका बस्याल पर्वतबाट निर्वाचित हुनुभएको थियो। बस्यालको शपथ ग्रहणपछि प्रदेशसभाका अन्य सांसदलाई भोलि शपथ ग्रहण गराउने कार्यक्रम तय भएको छ। गण्डकी प्रदेशसभाको पहिलो बैठक पनि आगामी 18 गते बस्ने तय भइसकेको छ। गण्डकी प्रदेशसभामा प्रत्यक्ष र समानुपातिक गरी 60 सदस्य निर्वाचित छन्। यसैबीच गण्डकी प्रदेशको सरकारको नेतृत्वका सन्दर्भमा पोखरामा माहौल गरमाएको छ। सत्ता गठबन्धनका एमाले र माओवादी बीच भागवण्डा मिलि नसकेका कारण कसको नेतृत्वमा सरकार बन्ने निश्चित भइसकेको छैन। नेकपा एमालेका तर्फबाट गण्डकी प्रदेशका संसदीय दलका नेता खगराज अधिकारी र माओवादीका तर्फबाट हरिबहादुर सुमन मुख्यमन्त्री बन्ने होडमा छन्।
केरुङ काठमाडौँ रेलमार्ग अध्ययन गर्न हिजो नेपाल आएको चिनिया टोलीसँग आज सरकारी प्रतिनिधिले छलफल गर्दैछ। China Railway First Survey and Design Institute ग्रुपका 6 जना प्रतिनिधिसँग आज छलफल गरिने रेल विभागका महानिर्देशक रोहित कुमार विसुरालले बताउनुभयो।
केरुङ काठमाडौँ रेलमार्गमा 98% पहाडी क्षेत्र हुने र सो क्षेत्रमा भित्र 2500 मिटर गहिराईमा टनेल खन्नका लागि गर्नुपर्ने तयारीका लागि चिनिया टोलीले अध्ययन गर्ने जनाएको छ। जमिनको गहिराईसँगै तापक्रम समेत वृद्धि हुने हुँदा सोही अनुकूल टनेल व्यवस्थापनका लागि अध्ययन हुने विभागको भनाइ छ। यस्तै लाङटाङ राष्ट्रिय निकुञ्ज वरपर हुन सक्ने वातावरणीय प्रदूषण नियन्त्रणका लागि आवश्यक मूल्याङ्कन EIA गरिने समेत जनाएको छ। लाङटाङ क्षेत्रमा हिउँ पर्ने हुनाले त्यसको सरसफाइका लागि आवश्यक अध्ययन समेत प्राथमिकतामा पर्ने जनाएको छ। यसअघिको पूर्व सम्भाव्यता अध्ययनमा प्रारम्भिक विषय मात्र आए पनि अबको अध्ययनबाट रेलमार्गको दूरी, सुरुङ, पुलको उचाइ, स्टेसन र लागत लगायतका विषय टुङ्गिने भौतिक पूर्वाधार मन्त्रालयले जनाएको छ।
बागलुङका विभिन्न स्थानलाई केन्द्रबिन्दु बनाएर गैराती भूकम्प गएको छ। राष्ट्रिय भूकम्प मापन तथा अनुसन्धान केन्द्रका अनुसार विभिन्न स्थानमा केन्द्रबिन्दु बनाई 3 पटक भूकम्प गएको हो। केन्द्रका अनुसार 1:23 जाँदा बागलुङको अधिकारी चौर आसपास केन्द्रबिन्दु बनाएर 4.7 रिक्टर स्केलको, 2:07 खुङ्गा आसपास केन्द्रबिन्दु भएर 5.3 रिक्टर स्केलको तथा बिहान 3:28 पुनः अधिकारी चौर आसपास केन्द्रबिन्दु भएर 4 रिक्टर स्केलको भूकम्प गएको हो। सो भूकम्प गोर्खा भूकम्पको परकम्प नभएर नयाँ भएको केन्द्रले जनाएको छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
ब्रेकपछि कान्तिपुर डायरीमा अब अन्तर्राष्ट्रिय प्रसङ्ग। सन् 2022मा द्वन्द्व, हिंसा लगायतका विविध कारण विश्वभरका 10 करोड मानिस विस्थापित भएको संयुक्त राष्ट्रसङ्घले जनाएको छ। सो संख्या गत वर्षभन्दा 1 करोडले बढी हो। शरणार्थी सम्बन्धी संयुक्त राष्ट्रसङ्घीय निकायका अनुसार विशेषतः Syria, Yemen, Ukraine, Ethiopia, Burkina Faso र म्यानमार लगायत विश्वका कैयौं मुलुकमा हिंसा तथा लामो द्वन्द्वका कारण करोडौं नागरिक विस्थापित भएका हुन्। सो निकायका प्रमुखले द्वन्द्व, जलवायु आपतकाल र अन्य सङ्कटका कारण विश्वभरका विस्थापित मानिसहरूको जीवनयापन अत्यन्त कष्टकर बनेको बताएका छन्। उनका अनुसार यमनमा लामो समयदेखि जारी द्वन्द्वका कारण 43 लाख मानिस विस्थापित भएका छन्। द्वन्द्वग्रस्त सिरियाबाट विस्थापित 6,75,000 मानिस जोर्डन स्थित शरणार्थी शिविरमा रहेका छन्। यस्तै म्यानमारका 1 लाख बढी शरणार्थीहरू बङ्गलादेशको शरणमा छन्। डिसेम्बर महिनाको हालसम्म युरोपभर 78 लाखभन्दा बढी युक्रेनी शरणार्थीहरू रेकर्ड भएका छन्।
संयुक्त राष्ट्रसङ्घको सुरक्षा परिषदले अफगानिस्तानमा तालिबान सरकारले महिला लक्षित गर्दै ल्याएको नयाँ सरकारी निर्णयको निन्दा गरेको छ। तालिबान सरकारले महिलाहरूलाई विश्वविद्यालय शिक्षा अध्ययन तथा गैर सरकारी संस्थामा काम गर्न प्रतिबन्ध लगाएको थियो। सोही निर्णयको विरोध गर्दै 15 सदस्यीय सुरक्षा परिषदले महिलाहरूप्रति तत्काल प्रतिबन्ध हटाउन आग्रह गरेको बीबीसीले जनाएको छ। संयुक्त राष्ट्रसङ्घका महासचिव एन्टोनियो गुटेरेसले तालिबान सरकारले महिलाप्रति लगाएको प्रतिबन्धले मानवाधिकारको समेत उल्लङ्घन गरेको बताउनुभयो। मुलुकमा महिलाप्रतिको विभेदले मानवाधिकार तथा आधारभूत स्वतन्त्रतामा आँच पुर्याउने भन्दै अफगानिस्तानमा महिलाहरूको हरेक क्षेत्रमा समान र बराबर सहभागितामा जोड दिन उहाँले आग्रह गर्नुभएको छ।
भारतमा पहिलो पटक कोरोना विरुद्धको इन्ट्रानासल अर्थात् नाकबाट दिइने खोप इन्कोभ्याकको प्रयोग तथा बिक्री वितरण गर्न स्वीकृति दिइएको छ। भारत बायोटेकले उत्पादन गरेको यो खोप जनवरीको चौथो सातादेखि 18 वर्षभन्दा माथिका व्यक्तिले लिन सक्नेछन्। यसको मूल्य भारत सरकार र राज्य सरकारहरूका लागि 325 रुपियाँ राखिएको छ। निजी अस्पताल र औषधि पसलहरूमा भने खोपको मूल्य 800 रुपियाँ राखिएको छ। कोभ्याक्सिनको डोज लिएका मानिसहरूले पनि यो खोपको डोज लिन सक्ने बताइएको छ। भारत बायोटेकले यस खोपको 14 विभिन्न ट्रायल साइटमा 3100 जनामा परीक्षण गरेपछि सरकारले खोप प्रयोग तथा बिक्रीका लागि अनुमति दिएको हो। कम्पनीले भारत बायोटेक र युनिभर्सिटी अफ वासिङटनसँगको साझेदारीमा यो खोप विकास गरिएको जनाएको छ।
अब खेल प्रसङ्ग। नेपाल T20 league क्रिकेटमा आजको पहिलो खेलमा फार वेस्ट युनाइटेड र लुम्बिनी अल स्टार बीच प्रतिस्पर्धा हुँदैछ। त्रिवी क्रिकेट मैदानमा खेल फिल्ड चिसो हुँदा केही ढिला गरी सुरु भएको खेलमा अहिले फार वेस्टले ब्याटिङ गरिरहेको छ। लुम्बिनीले टस जितेर फिल्डिङ रोजेपछि ब्याटिङमा उत्रिएको फार वेस्टले 3 ओभरको समाप्तिमा 19 रन बनाएर खेलिरहेको छ। यसअघि खेलेका 3 खेलमा सबै खेल जित्दै लुम्बिनी तालिकाको शीर्ष स्थानमा छ। लुम्बिनीले पहिलो खेलमा फार वेस्टलाई 67 रनले हराउँदै प्रतियोगिताको सुरुवात गरेको थियो। जारी लिगमा उत्कृष्ट प्रदर्शन गरिरहेको लुम्बिनी फार वेस्टमाथि सोही प्रदर्शन दोहोर्याउने पक्षमा छ भने जारी लिगमा खेलेका 2 खेलमध्ये एकमा हार र एकमा जित निकालेको फार वेस्ट लुम्बिनीसँग अघिल्लो चरणको हारको बदला लिने योजनामा मैदान उत्रिएको हो। आजको दोस्रो खेलमा विराटनगर सुपर किङ्स र पोखरा एभेन्जर्स बीच प्रतिस्पर्धा हुँदैछ। जारी प्रतियोगितामा।
खेलेका सबै खेल हारेका दुवै टोलीका लागि आगामी चरण प्रवेशका लागि जित निकै महत्वपूर्ण छ। विराटनगरले खेलेका दुवै खेल हारेको छ भने पोखराले 3 मध्ये 3 खेल हारेको हो। त्रिवी क्रिकेट मैदानमा दुई टोली बीचको खेल अपराह्न 1 बजेपछि सुरु हुनेछ।
र इङ्ग्लिस प्रिमियर लिग फुटबलको पछिल्लो खेलमा म्यान्चेस्टर युनाइटेड र चेल्सी विजयी भएका छन्। गैराती भएको खेलमा म्यान्चेस्टर युनाइटेडले नटिङघम फरेस्टमाथि 3-0 को गोल अन्तरको जित निकाल्यो। म्यान युनाइटेडका लागि मार्कस र्यासफर्ड, एन्टोनी मार्सियल र फ्रेडले गोल गर्दै टोलीलाई फराकिलो जित दिलाए। म्यान युनाइटेड 15 खेलमा 29 अङ्कसहित तालिकाको 5औं स्थानमा छ। रेलिगेसन जोनमा रहेको नटिङघम फरेस्ट 20 टोली मध्ये 19औं स्थानमा छ। यसैगरी गैराती भएको अर्को खेलमा चेल्सीले बर्नमाउथमाथि 2-0 को जित निकाल्यो। चेल्सीका लागि काई हार्भेज र मेसन माउन्टले गोल गर्दै टोलीको जित निश्चित गरे। गैरातीको जितसँगै तालिकाको 8औं स्थानमा उक्लिएको चेल्सीको 15 खेलबाट 24 अङ्क छ। बर्नमाउथ पनि तालिकामा 16 खेलबाट 16 अङ्कसहित 14औं स्थानमा छ।
अवस्था यसका साथै कान्तिपुर डायरीको बुलेटिन यही सकिन्छ। साथी रमेश र म दिवा बिदा माग्छौँ। नमस्कार।